तपाईँले देखिराख्नु भएको छ, यति बेला छौँ हामी मिरिक लेक साइडमा छौँ र लेक साइडमा आज यहाँनिर यम्मी टम्मीको एउटा इनागुरेसन भइरहेको छ, जो हाम्रो शुभम गुरुङले चाहिँ सुरु गर्नुभएको यो एउटा बिजनेस हो। र यो पहिला पनि थियो, यो जो यो यम्मी टम्मी रेस्टुरेन्ट जो माथि मिरिक बस स्ट्यान्डमा रहेको थियो, अलरेडी थियो यो नाम गरेको, र यो आज दोस्रोचोटि फेरि अहिले मिरिक लेक साइडमा सिफ्ट गरिएको छ र यति बेला इनागुरेसन भइरहेको छ। यहाँनिर धेरै गेस्टहरू पनि उपस्थित भएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र यति बेला यहाँनिर प्रोप्राइटर शुभम गुरुङ अनि उहाँको श्रीमती श्वेता छेत्रीद्वारा अहिले इनागुरेसन जस्ट भएको छ र यहाँनिर धेरै गेस्टहरू पनि उपस्थित भएको छ है। र यहाँ तपाईँले सक्नुहुन्छ यहाँभित्रको चाहिँ। र अब तपाईँले सिधा यहाँ हेर्न सक्नुहुनेछ, यो किसिमले डिजाइन गरिएको छ यम्मी टम्मी, जो अलरेडी पहिला पनि मिरिक बजारको बस स्ट्यान्डमा अलरेडी रहेको थियो र यहाँनिर चाहिँ रिजनेबल प्राइसमा फुड आइटम्सहरू तपाईँले लिन सक्नुहुनेछ। अनि यो एउटा जुन यहाँको एम्बियन्स, जुन यहाँको लोकेसन पनि एकदमै सुइटेबल रहेको छ। यो तपाईँले मिरिकको जो गार्डन रहेको छ, गार्डनदेखिको केही परतिर मात्र यो लोकेसन छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट सिधा पर मिरिक गार्डन, अनि गार्डनबाट यता राइट साइड आइसकेपछि सिधा तपाईँहरू यहाँभित्र आइसकेपछि यम्मी टम्मीमा तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। र यहाँभित्रको एम्बियन्सहरू चाहिँ यस्तो छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। हुनुहुन्छ उहाँहरूलाई पनि यति बेला welcome अनि शुभकामना, कङ्ग्रेचुलेसन्स दिइरहेको अवस्था छ यहाँनिर।
ओम गुरुङ अनि मेरो वाइफ श्वेता गुरुङ होइन, हामी प्रोप्राइटर मिरिक यम्मी टम्मीको। पहिलाकै दोकान हाम्रो, जस्ट यो रिओपनिङ गरेको। आइटमहरू पहिलाकै जस्तो छ, तर योपालि चाहिँ तपाईँको अब हामीले मेन फोकस चाहिँ हामीले थकालीमा गरेको छ, त्यही भएर सेटअप पनि हामीले थकाली खालको नै गरेको छ। अब तपाईँको स्टार्टरमा निकै पाउनुहुन्छ, नन भेज भेज आइटमहरू पाउनुहुन्छ। त्यहाँको फ्राइड राइसहरू भयो, त्यहाँबाट यो थकालीहरू भयो, पिज्जा। मेन त हाम्रो पिज्जा बर्गरहरू पहिल्यैदेखि चल्दै आएको हो, तर अब योपालि झन् अझै हाम्रो अब हजुर मजाले नै बनाएर त्यसलाई उयो गर्ने। बिहान तपाईँको ब्रेकफास्टदेखिकै हुन्छ। तपाईँको ब्रेकफास्ट भन्दा नर्मल्ली अब 7 एएमदेखिको रातिको तपाईँको 9 पिएमसम्म चाहिँ गर्ने अब हामीले सोचिरहेको छौँ। हामी पहिला लोकेसन त माथि बस स्ट्यान्डमा थियो, तर अहिले न्युली हामीले नयाँ बनाएको लोकेसन चाहिँ तपाईँको just near the boat stand, अब तपाईँको पहिला बिनी रेस्टुरेन्ट पनि भनिन्थ्यो, बिनी रेस्टुरेन्टको जस्ट यता साइडमा चाहिँ हाम्रो नयाँ लोकेसन छ अहिले।
अच्छा भाइ, होम डेलिभरीहरूको अहिले तपाईँहरूले कुनै प्लान गर्नुभएको छ?
हजुर, होम डेलिभरी पहिला पनि हामीले होम डेलिभरी गर्ने थियो, तर अब त्यो कति कुराले गर्दा हामीले 6-7 महिना ग्याप भयो हाम्रो। त्यसमा अब रिओपनिङ गरेर अब नयाँ हामीले अब एकजना डेलिभरी बोय चाहिँ पाएको छैन, त्यही भएर गर्दा हामीले अब 2-3 महिनाको लागि चाहिँ अलिकति उयो गरेको छु, ग्याप गरेको छु। त्यस पश्चात चाहिँ हामीले अब गर्नेछौँ।
सम्पर्क नम्बर
र मेरो सम्पर्क नम्बर चाहिँ अब हाम्रो यम्मी टम्मीको टिमको चाहिँ अब 8250679601 त्यो छ है हाम्रो सम्पर्क। सबैजनालाई अब आइदिनु हुने अनुरोध गर्दछु र हाम्रो पहिलाकै अब तपाईँहरूले बुझिरहेको 2020देखि खोलेको हामीले रेस्टुरेन्ट, त्यही अब मायाहरू सबैले दिइरहनु भएको थियो यत्रो वर्षसम्म, त्यही मायाहरू अहिलेसम्म हामीले दिइरहनु छ। धन्यवाद।